Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई आज पनि म स्वागत गर्दछु। म शिव अधिकारी। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा विभिन्न विकास र यससँग सम्बन्धित मुद्दाहरूमा छलफल, बहस र विभिन्न सन्दर्भहरूलाई जोडिरहेका छौँ। यसै क्रममा आज हामीले विशेष गरी निर्माण क्षेत्रमा भएका प्रयत्नहरू, यो भौतिक पूर्वाधार निर्माणका अहिलेका समस्याहरू लगायतका विषयलाई समेटेर छलफल गर्ने जमर्को गरेका छौँ, जसका लागि हामीले निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष जयराम लामिछानेज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ अब निर्माण व्यवसायी महासङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, अहिले पनि त्यो कार्यकारी समितिमा पनि प्रतिनिधित्व गर्नुहुन्छ यहाँले। अहिलेको अवस्थामा हेर्दाखेरि, टेकेर हेर्दाखेरि भर्खरै पनि सरकारले एउटा नीति पारित गरेको छ, त्यसको स्वागत समेत तपाईँहरूले गर्नुभएको छ होइन? त्यो कार्यान्वयनको अवस्था चाहिँ त्यसको के छ? यो पछिल्लो अपडेट अलिकति गराइदिनुहोस् न।
धन्यवाद। धेरै लामो समयपछि 2064 सालदेखि नै सार्वजनिक खरिद ऐन विशेष गरेर नेपालको वातावरण मैत्री, नेपाली निर्माण व्यवसाय, नेपालको परामर्शदाता र नेपालका क्लाइन्टहरूमा हुने टेक्निकल पक्ष मैत्री छैन, थिएन। त्यसलाई सुधार्नुपर्छ भनेर महासङ्घले बारम्बार आन्दोलन गर्यो, कुरा उठाउँदै आयो। अब त्यसको सानो एउटा पक्षलाई चाहिँ नि अहिलेको सार्वजनिक खरिद ऐनको जुन संशोधन आएको छ, त्यसलाई संशोधन गरेको अवस्था छ। हामीले त्यो सँगसँगै अहिले नियमावलीमा पनि केही संशोधन भएर नियमावली पास भएको अवस्था छ। अब यो कस्तो भयो भने खाउँ भने दिनभरिको, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने जस्तो चाहिँ छ। यसले निर्माण क्षेत्रमा धेरै समस्याहरू छन्। एउटा हामी आफै निर्माण व्यवसायीहरूको बिचमा पनि समस्या छ, यो डिजाइन गर्ने परामर्शदाताहरूको समस्या छ, नेपाल सरकारको ब्युरोक्राट्सहरूको समस्या छ, स्थानीय जनताकोले विभिन्न समयमा गर्ने अवरोधको समस्या छ, बाह्य देशहरूबाट बेला बेलामा लाग्ने नाकाबन्दी, सामानहरू आपूर्ति नहुने समस्याहरू छ।
जयराम सर, यो मैले यो समस्याको विषयमा हामी एकछिनपछि जोड्नेछौँ। मैले त्यो जुन सार्वजनिक खरिद ऐनको विषयमा अघि यहाँले चर्चा गर्नुभयो, त्यो ऐन जुन अहिले संशोधन भएको छ भनेर यहाँले भन्नुभयो, त्यो संशोधन भइसकेपछि टिपिकल व्यवसायीहरूले पाउने त्यसबाट राहत चाहिँ के हो, प्रत्यक्ष लाभ चाहिँ के पाउँछन् त अब?
सार्वजनिक खरिद ऐनले व्यवसायीलाई खासै लाभ दिएको छैन, व्यवसायीलाई दण्ड मात्रै दिएको छ। हामी निर्माण व्यवसायीहरू पनि नेपालको कानुनको कहाँनिर कमजोरी छ भनेर त्यो कानुनी पक्षको धेरै कमजोरीलाई उपयोग गर्दै आयौँ र राज्यको विकास निर्माण नराम्रो हुँदै गयो। अब मैले महासङ्घको अध्यक्ष हुने बेलामा एउटा नारा तय गरेका थिएँ, पूर्वाधार विकास राष्ट्र निर्माणको आधार, बनौँ सर्वपक्ष जिम्मेवार भन्ने नारा सँगसँगै नेपाल सरकारसँग यी चिजहरू सुधारेर लानु पर्यो, सबै पक्ष जिम्मेवार हुनु पर्यो भन्ने गर्दाखेरि अहिलेको त्यो कानुनको विभिन्न चरणमा परिमार्जन गर्दै जाँदा निर्माण व्यवसायीहरूलाई कडाभन्दा कडा चारवटा दण्ड दिने कानुन आयो। हेर्नुहोस्, एउटा विकास निर्माणमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीको करार तोड्ने, उसले राखेको बैंक जमानत जफत गर्ने, उसलाई कालो सूचीमा राख्ने र त्यो पुनः टेन्डर गर्दा लाग्ने लागत सरकारी बाँकी सरह निर्माण व्यवसायीसँग असुल उपर गर्ने। त्यो सँगसँगै के हुनुपर्थ्यो भने विकास निर्माण ढिला हुनुमा गलत संरचना डिजाइन गर्ने, संरचना निर्माण हुँदाखेरि सुपरिवेक्षण गर्ने इन्जिनियरले सुपरिवेक्षण नगरिदिएर ढिला हुने पक्ष अर्को ठाउँमा छ, त्यो इन्जिनियरहरूलाई दण्डित गर्ने काम पनि भएन। अर्को पक्ष नेपाल सरकारको कर्मचारीहरू, कुनै एउटा मन्त्रीले दबाबमा यहाँ एउटा सडक बना भनेर दबाब दियो, कुनै डिटेल इन्जिनियरिङ नभइकन त्यहाँ स्थानीयलाई दिनुपर्ने मुआब्जा, राहत, सामाजिक प्रभाव के पर्छ भनेर मूल्याङ्कन गर्न हठात यो निर्माणको कामको टेन्डर गरेर निर्माण व्यवसायको जिम्मा लगाइदिने र स्थानीय समस्या समाधान गर्नै नसक्ने नेपाल सरकारका कर्मचारीलाई के दण्ड गर्ने भनेपछि मैले भन्न खोजेको तिनवटा पक्षको आफ्नो चाहिँ नि जिम्मेवारी हुन्छ। तिनटै पक्षको जिम्मेवारी निर्वाह भएको अवस्थामा मात्रै समयमा निर्माण र गुणस्तरीय निर्माण हुने हो। अब यो तिनटै पक्षलाई जिम्मेवार बनाउँ र तिनटै पक्षलाई दण्डित गरौँ भन्ने प्रस्ताव महासङ्घले राखेको थियो। सरकारले एकलौटी रूपमा निर्माण व्यवसायलाई चाहिँ चार चारवटा दण्ड राखिदियो, अर्को पक्षलाई चाहिँ नि त्यत्तिकै स्वतन्त्र छोड्यो। यहाँनिर कमजोरी रह्यो। मैले चाहिँ नि उपलब्धिको हकमा, अब उपलब्धिको हकमा के भयो भन्नु होला भने मैले यसलाई कसरी ल्याएको छु भने निर्माण व्यवसायी हामी 12-13 हजार छौँ। 13 हजार निर्माण व्यवसायमा सबै मैले दुधले नुहाएका सफा छन् भनेर भन्दिनँ, म पनि कति ठाउँमा कमजोर हुँला, यो हामीले स्वीकार्नुपर्छ। भनिसकेपछि अब कमसेकम निर्माण व्यवसायलाई फाइदा यसले के भने चारवटा दण्ड हामीलाई राखिसकेपछि अब निर्माण व्यवसायीहरूले राज्यको विकास निर्माणको जिम्मा लिने, अर्को पक्षको दोष नहुँदा नहुँदै पनि गुणस्तरयुक्त काम नगर्ने र समयमा निर्माण सम्पन्न नगर्दा त निर्माण व्यवसायीको गर्दनमा तरवार भयो। यसले गर्दा निर्माण व्यवसायीको एउटा प्रोफेसनलिजम डेभलप हुन्छ, त्यो चाहिँ मैले फाइदाको रूपमा हेरेको छु। अर्को तपाईँलाई भन्नुपर्दाखेरि हामीले 64 सालदेखि 2 करोड रुपियाँका साना व्यवसायहरूलाई प्रिक्वालिफिकेसन नगरौ, यहाँ माओवादी युद्धले व्यवसायीले व्यवसाय नै गर्न पाएनन्, त्यो बिचमा तिम्रो अनुभव टर्नओभर खोज्यो भने कहाँ पाउने भनेका थियौँ, त्यो कुरालाई सम्बोधन गर्यो, त्यो एउटा पनि फाइदाको पक्षमा गयो। यता यो नेपालमा साराले नेपालको निर्माण उद्योगको महत्त्व नै बुझेको थिएन, राजनेताले बुझेको थिएन, कर्मचारीले बुझेको थिएन, तपाईँहरू जस्तो मिडियाले बुझेको थिएन। यो देश त नेपालीले बनाउनुपर्छ भन्ने भावना थिएन। यसपालिको नियमावलीमा एउटा के आइदियो भन्नु होला भने अब नेपाली निर्माण व्यवसायहरूको क्षमता बढाउनुपर्छ। त्यसको लागि नियमावलीले दुईटा व्यवस्था गरिदियो। एउटा व्यवस्था भनेको 1 अरबसम्मको नेपाल सरकारले खर्च गर्ने विकास निर्माणको काममा नेपाली नै निर्माण व्यवसाय प्रयोग गर्नुपर्ने र 5 अरबसम्मको काममा नेपाली र विदेशीको जोइन्ट भेन्चर अनिवार्य हुनुपर्ने गरी जुन व्यवस्था गरेका छ, यसले नेपाली निर्माण कम्पनीहरूको अब क्षमता वृद्धि हुन सक्छ। किनकि हिजो त 10 करोडको ठेक्कामा पनि विदेशीले आएर बिड गरिदिन्थ्यो, नेपालीलाई पार्टनर लिनुपर्ने आवश्यकता थिएन, नेपालीलाई त कुल्लीको नाइके बनाएर राख्थ्यो। हामीले नेपालभित्रै त्यो अवसर प्राप्त गर्न सकेका छैन भनेपछि नियमावलीमा यो दुईटा पक्षले चाहिँ नेपालको निर्माण उद्योगलाई के राहत दिने महसुस गरे।
जयराम सर, यो खास विकास निर्माणका कामहरू चाहिँ सधैँ अन्तिम समयमा हुन्छन् भनेर यो सधैँ लाग्ने आरोप अथवा गुनासो पनि आम जनताको, किनभने जनताले विकास बाहेक देखिने खालको विकास होइन, महसुस गर्ने खालको विकास खोजिरहेको अवस्थामा यो निर्माण व्यवसायीहरूबाट पनि ढिलो ढिलो काम हुन्छ भन्ने खालको अवस्था र सँगसँगै यसले चाहिँ अर्को आर्थिक अर्थतन्त्रमा पनि यति ठुलो त्यसले प्रभाव पार्दो रहेछ कि सरकारको ढुकुटीमा पैसा रहने अनि त्यो चाहिँ निर्माणको काम नभइकन, विकासको काम नभइकन बाहिर त्यो पैसा आउँदैन। त्यो भएपछि बजारमा यो सङ्कटको अवस्था अहिले पनि, तरलताको अवस्था अहिले पनि ब्याङ्कहरूले निक्षेपको लागि चाहिँ मोटो रकम ब्याज रकम दिनुपर्ने अवस्था छ।
आर्थिक
र एकातिर अब सरकारी निकायबाट पनि के भन्छ भने काम ढिलो हुन्छ र बिलै आउँदैन अनि कसरी पेमेन्ट हुन्छ भन्ने खालको अवस्था छ। यो कुरा यसले चाहिँ धेरैतिर इम्प्याक्ट पार्दो रहेछ नि, निर्माण व्यवसाय क्षेत्र मात्र नभइकन समग्र अर्थतन्त्रलाई प्रभाव पार्ने खालको अवस्था छ। यसको लागि चाहिँ अब कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ? हामी जेठमै बजेट ल्याइसकेका छौँ योपालि त झन्।
घरदेखि सुरुवात हुने यो राज्य र अन्तर्राष्ट्रिय लेभलमा पूर्वाधार चाहिँ सारा उद्योगको माउ उद्योग हो। यो पूर्वाधार निर्माणले नै देशमा अर्थतन्त्रलाई चलायमान बनाउँछ, बैंकहरूलाई इस्टाब्लिस गरेर स्वच्छ राख्छ, रोजगारीको सिर्जना गर्छ। सारा देशमा भएका अन्य उद्योगहरू निर्माण उद्योगको भरमा चाहिँ नि चलिराखेका हुन्छन्। सिमेन्ट भन्नुहोस्, डन्डी भन्नुहोस्, इँटा भन्नुहोस्, यावत यो सारा निर्माणसँग नै आश्रित हुन्छन्। खाद्यान्नै उद्योग भनौँ, हरेक चिज। अब यो जुन किन नेपालमा पैसा खर्च हुँदैन भनेर तपाईँले भन्नुहुन्छ भने नेपालमा विकास निर्माण सम्पन्न गरिसकेका निर्माण व्यवसायीहरूले अहिले प्राप्त गर्नुपर्ने भुक्तानी मलाई लाग्छ 30-40 अरब रुपियाँ भुक्तानी निर्माण व्यवसायीहरूले प्राप्त गरेका छैन, भुक्तानी नै पाएको छैन। त्यहाँ समस्या के छ? अहिले पनि सरकारी निकायको काम भएको छ, अर्थ मन्त्रालयले त्यो योजनालाई काम गर्नलाई स्वीकृति दिएको छैन। अर्थ मन्त्रालय भन्छ राष्ट्रिय योजना आयोगबाट स्वीकृति लिएर हो। अब त्यो जुन एउटा त्यो साइकल, त्यहाँभित्रको कानुनी साइकल छ नि, त्यो पुरा गर्न नै यति समय लाग्छ कि चाहे त्यो बजेट जेठमा आओस्, चाहे त्यो बजेट असारमा आओस्, बजेट पास हुँदा त संसद अवरोध गरेर त समयमा त हाम्रा राजनेताहरूले त्यही असारको लास्टतिर पुर्याइहाले। पुर्याएपछि त्यो हजुरको अख्तियारी दिने, अनि अख्तियारीपछि राष्ट्रिय योजना आयोगबाट हरेक योजनाहरूको स्वीकृति लिने, स्वीकृति भएका योजना अर्थ मन्त्रालयमा पुगेपछि अनि ल अब विकास निर्माणमा जाऊ भनेर त्यहाँबाट सम्बन्धित विभाग र सम्बन्धित कार्यालयमा जाने काम त भर्खर अहिले आएर हुँदैछ कि। यसमा निर्माण व्यवसायीहरूको खासै दोष छैन। निर्माण व्यवसायीले काम सम्पन्न नगरेर काम अड्केको होला, मलाई लाग्छ 10-15% कमी हुनुमा निर्माण व्यवसायीको कमी कमजोरीभित्र होला। यावत कमजोरी चाहिँ नि के छ भन्नु होला, नेपाल सरकारको यो आन्तरिक कानुनी प्रोसिडियरहरू जुन छ नि, त्यसैले हरेक विकास निर्माणको टेन्डर गर्न चाहिँ चैतको महिनामा पुग्ने यो सबै प्रक्रिया, किनभने एउटा प्रक्रिया नपुगिकन टेन्डर गर्यो भने त्यो नेपाल सरकारको कर्मचारी हतकडी लागेर जेल गइहाल्छ, उजुर गर्ने उसकै पछाडि त्यहाँ 10वटा कर्मचारी हुन्छ, होइन? अब उसले सारा प्रक्रिया नपुर्याइकन टेन्डर निकाल्दैन, ऊ हतकडी लाग्न तयार छैन। अब सारा प्रक्रिया तयार हुँदाखेरि चैतमा गएर सारा टेन्डरहरू लाग्छन्, अनि फिल्डमा गएपछि वैशाखमा स्थानीयसँग मुआब्जा आदिको अवरोध गर्नु पर्यो, जेठमा गएर बल्ल कन्सल्ट्यान्टले के अरे सही नक्सा उपलब्ध गराउँछ, अनि असारमा काम नगरेर कहिले काम गर्ने?
जस्तो जयराम सर, तपाईँ समाजसेवी पनि हुनुहुन्छ, एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, होइन? जस्तो नेपालको कानुनको जुन तपाईँले कुरा गर्नुभयो, र कानुन भनेको त जस्तो निर्माण व्यवसायी सेक्टरमा जुनसुकै हरेक क्षेत्रमा बन्ने कानुनहरू भनेका त ती त्यो काम गर्नलाई सहज बनाउनका लागि कानुन बनाउनु पर्ने हो नि त। झन् त्यो असहज बनाउनको लागि कानुनमा जस्तो यहाँले भन्नुभयो, त्यो प्रक्रियाहरू चाहिँ पुरा गर्दा गर्दै हाम्रो चैत पुग्छ।
अब यसपालि त अर्को एउटा रमाइलो कुरा मैले यहाँलाई जानकारी गराउँ। सार्वजनिक खरिद अनुगमन कार्यालयले देशभरिको विकास निर्माण सबै खरिद एउटै पोर्टलबाट गर्नुपर्छ भनेर एसियाली विकास बैङ्कको सहयोगबाट एउटा पोर्टल तयार गर्यो। सार्वजनिक खरिद नियमावली संशोधन भयो। त्यो संशोधनमा के भनेर आइदियो भन्नु होला भने अहिले हामी समस्या भोगिरहेका छौँ। हरेक 2 करोडभन्दा बढीको विकास निर्माण होस् या कुनै खरिदको काम चाहिँ नि दुईटा खाम प्रविधिबाट चाहिँ नि टेन्डर बिड गर्नुपर्छ भनेर चाहिँ नि नियमावलीमा लेखिया छ। एउटा खाममा यो कम्पनीको योग्यता के हो, त्यो पास हुन्छ कि हुँदैन, टेक्निकल पास भइसकेकोले अब तिनको फाइनेन्सियल खोज्दाखेरि सबभन्दा लोएस्ट बिडर को हो भनेर हेर्ने गरी नियमावली पास भएर आयो हेर्नुहोस् क्याबिनेटबाट।
टेक्निकल्ली र फाइनेन्सियल्ली।
अनि अनिवार्य रूपमा विद्युतीय खरिद प्रणालीलाई राखियो। हाम्रो नेपालमा अहिले भएको विद्युतीय खरिद प्रणालीमा त्यो दुईटा इन्भेलप एक्सेप्ट गर्ने सिस्टम रहन्छ। अब आजको दिनमा मलाई लाग्छ 1.5 महिना जति भयो, नेपालको 2 करोडभन्दा माथिका कुनै पनि यो विकास निर्माणको कामको टेन्डर चाहिँ नि आउन सकेका छैन, आइसकेकाहरू पनि रद्द भएर बसेका छन्। जबसम्म अब अहिले प्राविधिकले अब जति चाँडोभन्दा चाँडो त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयको अथवा सडक विभागको जुन पोर्टल छ त्यसलाई टु इन्भेलपको सिस्टममा दुइटै सिस्टम एक्सेप्ट गर्ने र खोल्न मिल्ने नबनाएसम्म अब विकास निर्माणको काम यो साल यो कारणले अवरुद्ध भइरहेछ।
भनेको यही प्राविधिक समस्या
भनेपछि यो सामान्य जनताहरूलाई सर्वसाधारणले यी कुराहरू बुझेका छैन, अनि विकास निर्माणको खर्च किन हुँदैन भन्ने कुरा आइरहेको छ। निर्माण व्यवसायीले विकास निर्माणको खर्च आफ्नो कारणले समयमा मैले भनौँ, मैले एक वर्षमा सिद्ध्याउनु पर्ने काम लिएँ, मैले एक वर्षमा सिद्ध्याउने भने त्यहाँ कुनै छुटै छैन। मलाई 100 दिनसम्म 10% का दरले दिनको 0.1 का दरले चाहिँ नि मलाई जरिमाना सुरु हुन्छ। 100 दिन पनि सकाएनमा पनि थपेर सकिएन भने मेरो म्याक्सिमम 10% जरिमाना लाग्छ। जरिमाना लाग्या भोलिपल्ट मलाई कालो सूचीमा सरकारले राख्न सक्छ नेपालको कानुनले। अनि त्यसपछि अर्को चिज अरू कन्ट्र्याक्टर लगाएर बनाउनलाई चाहिँ नि लाग्ने खर्च मसँग चाहिँ नि बाँकी सरकारी बाँकी सरह असुल उपर गर्न सक्छ। यो कानुन भएको देशमा निर्माण व्यवसायीले विकास निर्माणको काम ढिला गर्ला?
जयराम सर, एउटा अब तपाईँ त निर्माण व्यवसाय महासङ्घको अध्यक्ष समेत बनेर लामो नीतिगत रूपमा पनि थुप्रै उपलब्धि र छलफल पनि चलाइसक्नु भएको छ र व्यवहारिक रूपमा हेर्दाखेरि जस्तो निर्माण व्यवसायीले चाहिँ यो चाहिँ सरकारी अधिकारीहरूलाई भ्रष्ट बनाए भनेर बेला बेलामा खुबै चर्चा पनि चल्यो। यहाँकै कार्यकालमा पनि एक दुईवटा त्यस्ता घटनाहरू आए र अहिले पछिल्लो चरणमा पनि त्यस्ता खालका चर्चा छन्। जस्तो निर्माण व्यवसायीहरूले भ्रष्ट बनाए, पहिला काम समयमा नगर्ने, अनि काम सम्पन्न नहुँदैखेरि सम्पन्न नबनाइकन भोलि जरिवाना तिर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले चाहिँ ती विभागहरूमा, ती निकायहरूमा जानका लागि पनि कर्मचारीहरू पनि तछाड मछाड गर्ने अवस्था के हो त भन्दा निर्माण व्यवसायीहरूले पनि तिनीहरूलाई भ्रष्ट बनाए भन्ने खालको एउटा आरोप छ। यो सत्यता कतिको छ?
यो सत्यता हेर्नुहोस्, म महासङ्घको अध्यक्ष हुने बित्तिकै मैले नागरिकमा जस्तो मलाई लाग्छ नेपालमा प्रिपेड घुस चल्यो भनेर मैले भनेको थिएँ। एउटा कुरा तपाईँहरूले कसरी बुझ्नु पर्यो मिडियाकर्मीले भन्नुहोला भने, सारा नेपालीले पनि कसरी बुझ्नु पर्यो भन्नुहोला भने, आफ्नो पैसा कसैले पनि बिना कारण कसैलाई पनि दिँदैन। भ्रष्टाचारको कुरा गर्नुपर्दा विकास निर्माणको काममा निर्माण व्यवसाय, मैले एउटा कानुनको अघि मैले तपाईँलाई जाहेर गरेँ, मैले कुनै कारणले मैले काम गर्न नसक्दा मेरो बैंक ग्यारेन्टी जफत निर्माण व्यवसायीको हुने, कालो सूचीमा निर्माण व्यवसायी पर्ने, सरकारी बाँकी सरह नेपाल सरकारले उठान गर्ने लिने भनेपछि कानुनले नै के उद्धृत गर्यो निर्माण व्यवसायीलाई भने, तैँले जसलाई सक्छस् किनेर बच है, तँलाई बच्ने ठाउँ छैन, त दक्षिणकालीमा पर्सेको बोकै हो, जुन बेला पनि तँलाई काट्न सकिन्छ, त्यस कारणले त पैसाकै बलले जहाँ जे गरेर पनि आफू बचेर काम गर भनेर नेपालको कानुनले निर्माण व्यवसायलाई निर्दिष्ट गर्यो। मैले अघि नै भनिसकेँ, विकास निर्माणमा इन्जिनियरले बनाएको नक्सा ठिक भएन भने त त्यहाँ काम बढ्दैन नि। एउटा सरकारी कर्मचारीले दिनुपर्ने मुआब्जा त्यो निर्माण स्थलमा दिएर भने काम रोकिन्छ नि। तिनले कर्तव्य पुरा नगर्दा तिनीहरू कालो सूचीमा किन नजाने? त्यो सुपरिवेक्षण गर्ने अधिकारीले सुपरिवेक्षण समयमा नगर्देर निर्माण ढिलो भयो भने त्यसलाई दण्ड के भनेर किन नतोक्ने, होइन? नेपाल सरकारको कर्मचारीले समयमा चाहिँ नि दिनुपर्ने भुक्तानी दिएन, एक महिना ढिला गरिदियो भने त्यसलाई जेल किन नहाल्ने, या त्योसँग पनि सरकारी बाँकी सरह किन नउठाउने भनेर कानुनले नलेखेसम्म निर्माण व्यवसायी कि त गला रेटेर मर्न तयार हुनुपर्छ, कि त यी अर्को पक्षलाई घुस खुवाएर विकास निर्माण अगाडि बढाउनुपर्छ। यो नेपालको कानुनले सिर्जना गरेको समस्या हो भनेर बुझ्नुहोस् तपाईँहरूले। अनि कानुनले के गरिदियो भने निर्माण व्यवसायीको हातमा बिल बनाइदिन, उसले 2 करोड रुपियाँ खर्च गरेर 1 करोड भुक्तानी बुझे पनि त्यो दिन त उसँग त 1 करोड भयो, बाँकी बजारको उसले 2 करोड जहिले तिर्ला, तर आफू बच्नलाई त्यो घाटा भएकैबाट नि 50 लाख झिकेर त बाँड्ने भयो। यो अवस्था त नेपालको कानुनले सिर्जना गरिदिएको छ। सँगसँगै रेसमा दौडिने दुईटा खेलाडीलाई के पनि कानुन छैन, त्यसलाई नियम छैन, इन्जिनियरलाई र सरकारको कर्मचारीलाई उसलाई कुनै दण्ड छैन। एउटा पक्षलाई मात्रै दण्ड भएपछि दण्डबाट उब्किने के त? कि त जेल जानु पर्यो, कि त कालो सूचीमा जानु पर्यो, कि त बाउबाजे बराजुको जे जे सम्पत्ति छ नेपाल सरकारलाई ल्याएर बाँकी सरह बुझाउनु पर्यो। सँगसँगै खेलमा मैदानमा उत्रेको दुईटा पक्ष फ्री बस्ने, एउटा पक्षलाई मात्रै त्यो खेलको नियम लाग्ने हुन्छ त? यो कानुन हो के दोषी?
अब जयराम सर, हामी अन्तिम अन्तिममा छौँ। हामीले यहाँ नेपालमा बनाउने अधिकांश ठुला आयोजनाहरूका लागि अन्तर्राष्ट्रिय ठेकेदार नआइकन सम्भवै छैन, होइन? अब
एकदमै गलत भन्नुभयो।
यो चाहिँ अधिकांश जुन आयोजनाहरू हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय ठेकेदारहरूको संलग्नता बिना बनेको चाहिँ देखिँदैन। र एउटा मैले हजुरलाई के सोध्न चाहन्छु भने, हामीले सधैँ यो भत्केको बाटो, भत्केका पुलहरू, सामान्य सानातिना चाहिँ निर्माणको काम गरिरहने हो कि अब हामी अन्तर्राष्ट्रिय स्तरको पनि त्यस्ता आयोजना गर्न सक्षम भएका छौँ हामी निर्माण व्यवसायीहरू? मैले
होइन, यहाँनिर मैले एकदमै प्रष्टसँग यहाँलाई के भन्नु पर्यो भने नेपालको कानुनले नै नेपाली निर्माण व्यवसायीहरूलाई नाइकेको दर्जा र भ्रष्टाचार गराउने एउटा निकायको दर्जाभन्दा माथि दिएन। अनि हिजो राजाको पालामा पनि विदेशबाट निर्माण कम्पनीहरू ल्याइयो, पञ्चायतकालमा पनि त्यही गरियो, 46 सालपछि पनि त्यही गरियो, अहिले पनि धेरै योजनाहरूमा विदेशी नै ल्याउन यहाँ चाहिँ नि राजनेताहरू लाग्छन्। नेपालका ब्युरोक्राट्सहरूले मलाई बारम्बार के भन्छ भने तपाईँहरूसँग अनुभवै छैन। ए बाबा, अमेरिका अमेरिका जस्तो डेभलप हुनु अगाडि के चन्द्रमामा गएर अमेरिकनहरूले त्यो डेभलप गरेर आएर त्यहाँ गरेका थिए त? अमेरिका अमेरिका बनाउँदा त त्यो अमेरिकनहरूसँग त त्यो अनुभव थिएन। टिम मिलेर अब यो गर्ने भनेपछि त बन्छ नि।
अब नेपालकै हकमा भर्खरै तपाईँले थाहा पाउनुहोला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सानजोसे भनेको स्पेनको कम्पनीले उसको 3 वर्षको समय अवधि सिद्ध्याएर अहिले 16% काम गरिरहेको छ र उसलाई टर्मिनेट गर्दै गर्यो। विदेशीले बनाउँदो रहेछ त। नेपालभित्रको यावत योजना विदेशी त 5-7 जना म्यानेजर आउँछन्, हेर्नुहोस् यहाँ 5-7वटा यन्त्र उपकरण लिएर आउँछन्। बाँकी तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विदेशीले गरेका सारा योजना तपाईँहरूले स्थलगत निरीक्षण गरिदिनुहोस्। त्यहाँ टनेल बनाउने इन्जिनियर नेपाली छ कि विदेशी छ? त्यहाँ टनेलमा ड्रिलिङ गर्ने मजदुर नेपाली छ कि विदेशी छ? त्यहाँबाट हेरेर अब विचार गर्नु पर्यो। चाहियो भने एउटा एक्सपर्ट जागिरेको रूपमा नेपाल ल्याउनु पर्ला। जापानको ल्याए, चाइनाको ल्याए, या चाहिँ नि कोरियाको ल्याए, अमेरिकाको ल्याए, एउटा एक्सपर्ट नेपाली कम्पनीले राख्नु पर्यो या नेपाल सरकारले राख्नु पर्यो। यो त नेपालको कानुनले नेपालीको अनुभव छैन त्यो काम गरेको नाममा विदेशीलाई काम दिने कानुन छ, नेपालीको अनुभव छैन भनेर यहाँहरूले जुन लगाइराख्नु भएको छ। मेलाम्चीको बाटो, मेलाम्चीको प्रवेश मार्ग पहिला कोरियन कम्पनीले लिएको थियो, उसले काम गर्न नसकेपछि ठेक्का तोडेपछि शर्मा एन्ड कम्पनी र लामा कन्स्ट्रक्सन कम्पनी गएर बनायो। तपाईँले इलाम फिदिमको बाटो हेर्नुहोस्, कोरियन कम्पनीको ठेक्का तोड्यो, नेपालीले गएर बनाए। यही काठमाडौँ भक्तपुरको सडक तपाईँहरूले हेर्नुभयो भने जापान सरकारको अनुदान थियो, जापानमै टेन्डर भयो, जापानी कन्ट्र्याक्टर आए। फिल्डमा तपाईँहरू क्यामेरा लिएर दौडिँदा त देख्नुभयो होला नि, काम गर्ने इन्जिनियर, मिसिन चलाउने अपरेटर, व्यवस्थापन गर्ने त सारा नेपाली हुन् नि। नेपालीले, म त एउटा च्यालेन्ज के गर्छु भने, सुन्नुहोस्, मलाई नेपालीलाई व्यवस्थापन गर्न दिनुहोस्, नासाका वैज्ञानिक र रसियन वैज्ञानिकहरूलाई इनफ स्यालेरी दिन सक्ने, तिनीहरूको टेक्नोलोजी किन्न सक्ने गरी इस्टिमेट गर्नुहोस्, चन्द्रमामा जाने बाटोमा रिसोर्ट खोल्न सक्ने क्षमता हामी नेपालीसँग छ।
हुन्छ जयराम सर, यहाँको असाध्यै महत्त्वपूर्ण र अमूल्य समय र महत्त्वपूर्ण विचारहरू यो महत्त्वपूर्ण घडीमा व्यक्त गरिदिनु भयो। यहाँलाई कार्यक्रम डेभलपमेन्ट फोरमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले जुन मौका दिनुभयो विकास निर्माणको चासोको बारेमा मेरो ज्ञान नेपालीहरूमाझ राख्ने मौका दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी विकास निर्माणका क्रममा भएका समस्या, नीतिगत कुराहरू पनि बढी गऱ्यौँ, किनकि उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घका, र हामीले निर्माणका क्रममा हुने गरेका अन्य समस्याका विषयमा पनि कुरा गऱ्यौँ। पक्कै पनि अन्तर्राष्ट्रिय स्तरका निर्माण कम्पनीहरू नेपालका लागि आवश्यक छैन। नेपाली निर्माण व्यवसायीहरू नै आफै निर्माणका लागि सक्षम हुनुहुन्छ, मात्रै त्यस्ता अनुभवी व्यक्तिहरू हायर गरेर जहाँसुकैबाट पनि ल्याउन सक्ने अवस्था रहन सक्छ। त्यस कारणले कम्पनीहरू नेपाली कम्पनीलाई नेपाली काम, नेपालको निर्माण नेपाली कम्पनीहरूलाई दिनुपर्छ भन्ने पनि विशेष गरी आजको छलफल केन्द्रित रह्यो। यो सँगै आजका हाम्रा अतिथि जयराम लामिछानेज्यू र म कार्यक्रम सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि अर्को विषय, अर्को प्रसङ्ग लिएर आउने नै छौँ। हस्त, नमस्कार।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज। 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.